नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रमाइला कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ चाड पर्वको रमाइलो। लेखक ध्रुव घिमिरे, चित्राङ्कनकर्ता रिड मिडिया, प्रकाशक नेपाल सरकार शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय। झुमा, सावित्री र लतमाया मिल्ने साथी हुन्। विद्यालय छुट्टी भएपछि उनीहरू घरतिर हिँडे। भोलि तिमीहरू मकहाँ आऊ ल, सावित्रीले झुमा र लतमायालाई भनिन्। किन भोलि किन तिम्रो घरमा आउने? तिम्रो जन्मदिन पो हो कि? झुमाले सोधिन्। भोलि धान्य पूर्णिमा हो। भोलि हाम्रो कुल देवताको पूजा हुन्छ। यसलाई दिवाली पनि भनिन्छ। खुब रमाइलो हुन्छ, सावित्रीले भनिन्। लौ, भोलि त हाम्रो उधौली पर्व हो। बरु तिमीहरू नै म कहाँ आऊ, हामी साकेला नाच हेर्न जाउँला नि, झुमाले साथीहरूलाई भनिन्। भोलि त योमरी पूर्णे पो हो। हामी सबै मिलेर योमरी माग्न जाने अनि मिलेर खाने। बरु तिमीहरू सबै म कहाँ आऊ न, लतमायाले भनिन्। ल अब के गर्ने, कसको घरमा को जाने? आफ्नो घरको चाडपर्व नमनाई जाने कुरा पनि त भएन, सबै सोच्न थाले। लतमायाले भनिन्, बिहानीको खानापछि सबै यहीँ जम्मा हुने अनि सबैजना सबैको घरमा जाने। सबैले आफ्नो परम्परागत लुगा लाउने अनि चाडबारे बुझेर आउने र बताइदिने हुन्छ। भोलिपल्ट उनीहरू त्यही चौबाटोमा भेटिए। सबैले आआफ्नै परम्परागत पोसाक लगाएका थिए। सल्लाह गरी सुरुमा झुमा अघि लागिन्। झुमाले साथीहरूलाई खुला चौरमा ल्याइन्। त्यहाँ मानिसहरू ढोलक च्याम्टा बजाई नाच्दै थिए। उनीहरू पनि नाच्न थाले। सोही सोइला हो साकेला भनी गीत पनि गाए। दिउँसो सावित्री अघि लागिन्। साथीहरू उनको पछि लागे। उनीहरू कुलपूजा गर्ने ठाउँमा पुगे। सबैले कुल देवताको जय, बाह्र मस्टाको जय भने। पूजाको प्रसादी लगाए, फलफूल खाए। त्यसपछि लतमायाको घरमा जाने पालो आयो। जात्राको भिड छिचोल्दै उनीहरू लतमायाको घरमा पुगे। लतमायाकी आमाले सबैलाई योमरी दिनुभयो। यो भनेको स्वादिलो र मरी भनेको रोटी रहेछ। चामलको पिठाको चाकु तिल मिसाएर बनाएको रोटी खुबै स्वादिलो थियो। साँझ पर्न लाग्यो। लतमायाको टोलका केटाकेटीहरू उनको घरमा आए। सबैले एकै स्वरमा यमरी चाकु उके दुने हाकु बिउमा ल्यासे मबिउमा बुरी गीत गाए। लतमायाकी आमाले सबैलाई योमरी दिनुभयो। लतमाया र अरू साथीहरू छिमेकी कहाँ गए। छिमेकी काकीले पनि सबैलाई योमरी दिनुभयो। त्यसपछि उनीहरू फर्किए। बिहान भेटिएको बाटामा आइपुगे अनि सबै आफ्नै घरतिर लागे। एकै दिन यतिका चाडपर्व मनाउन पाउँदा उनीहरू धेरै खुसी थिए। यो रहेको थियो चाडपर्वको रमाइलो। लागौं अर्को कथातर्फ। कथाको शीर्षक नयाँ कामको योजना। कथाकार केशरी अमगाई, चित्र कीर्तिकिशोर जोशी र युवक श्रेष्ठ। कथा नयाँ कामको योजना। म आज स्कुल जान्न आमा, विद्यालय जाने बेलामा सौगातले भन्यो। सौगात गाउँको विद्यालयमा 4 कक्षामा पढ्थ्यो। ऊ बिरामी हुँदा पनि घरमा बस्न मान्दैन थियो। तर आज विद्यालय जान नमानेको देखेर आमा छक्क परिन्। किन बाबु, सन्चो भएन? आमाले सौगातको निधार छाम्दै भनिन्। होइन आमा, आजभोलि मलाई स्कुल जानै मन लाग्दैन। उसले विद्यालयप्रतिको अनिच्छा व्यक्त गर्यो। किन र भन त? आमाले मायालु स्वरमा सोधिन्। आजभोलि केही साथीहरू खै के के भन्छन् भन्छन्, पापीको सन्तान रे, नरकवासीको सन्तान रे। मलाई त घरबाट निस्कनै मन छैन आमा। आमाले कुरो बुझिहालिन्। ससुराको मृत्युमा पतिले परम्परा अनुसारको क्रियाकर्म गरेका थिएनन्। समाजले त्यसको दण्ड यस बालकलाई दिँदै थियो। ए हो, तिमीलाई मनपर्ने खाजा के हो रे? उनले छोराको ध्यानलाई अन्यत्र मोड्न खोजिन्। मकै र भटमास, सौगातले भन्यो। भरेको लागि म तिमीलाई मनपर्ने खाजा फुटेर राखिदिन्छु। अहिले स्कुल जाऊ है, अरू कुरा भरे गरौँला हुन्न? आमाले फकाइन्। मकै सधैँ चपाउन पाए पनि भटमास कहिलेकाहीँ मात्र पाइन्थ्यो। मकै भटमासको आशले ऊ विद्यालय जान राजी भयो। साँझ हर्कबहादुर कामबाट फर्किए। सौगात स्कुलकै कुरालाई लिएर झगडा गर्दै थियो। उनले कारण बुझ्न खोजे। सकिन मैले तपाईँको छोरालाई सम्झाउन, आफै सोध्नुहोस् न के भन्छ।
उर्मिलाले छर्को पर्को गरिन्। के भयो बाबु? उनले छोरालाई सोधे। रमन र उसका साथीहरूले के के भनेर जिस्काउँछन्, म त स्कुल जान्न बाबा, उसले भन्यो। रमन तिनै लक्ष्मण प्रसादको छोरो थियो, जसले हर्कबहादुरको कार्यको खुब विरोध गरेको थियो। हर्कबहादुर बाबुको शोक मनाउन कोरामा बसेको, किन्तु कपाल खौरिएन। उनले गरुड पुराण पनि लगाएनन् र पण्डितलाई दान पनि दिएनन्। संस्कार नमानेको विरोधको नेतृत्व लक्ष्मणले गरेका थिए। मानौ धर्म जोगाउने ठेक्का उनैले लिएका छन्। तर हर्कबहादुरको तर्कका अगाडि उनी पराजित थिए। के भनेर जिस्काउँछन्? हर्कले छोरालाई सोधे। पापी र नरकवासीको सन्तान भनेर हैरान पार्छन्। के को पापी र नरकवासी भनेको? अनि किन त्यसो भनेको बाबा तिनीहरूले? तिमीले आफ्ना किताबमा कतै पढेका छैनौ पापको बारेमा? उनले सोधे। सरले भन्नुभएको अर्कालाई दुःख दिनु पाप हो रे, अनि त्यस्तो काम गर्ने चाहिँ पापी होइन त? उनले छोराको कुरामा थपे। हामीले कसैलाई दुःख दिएका छौँ र? उनले सोधे। छैनौ, छोटो जवाफ दियो सौगातले। त्यसो भए हामी पापी रहेनछौँ होइन त? बाबुको सोधाइमा सौगात एकछिन घोरियो र भन्यो, त्यो त हो नि बाबा। नरकवासी भनेको नरकमा बास गर्ने भनेको हो। पण्डितहरू नरक भनेको अर्कै लोक हो भन्छन्। उनीहरू नरकको डर देखाएर मृतकको आफन्तलाई लुट्न खोज्छन्। खै बाबाको कुरै बुझ्दिन म त, कतै झुटो बोल्नु भएको त होइन तपाईँले? छोराले अविश्वास व्यक्त गर्यो। मृतकको नाममा दान गर्नु भनेर अनेक कथा बनाएका छन्, त्यही कथा सुनाएर दान माग्छन् उनीहरू, बाबुले सम्झाए। स्वर्ग र नर्कको कथा सुनेका छौ तिमीले? उनले सोधे। त्यो त सुनेको छु नि। ती सबै मान्छेलाई मूर्ख बनाउने कथा मात्र हुन्। जीवनभरि दुःख दिएर मरेपछि उसको नाममा दान दिँदैमा मरेको मान्छेले सुख पाउँछ होला त? भन त आफै। थाहा छैन बाबा। पोहोर साल रणबहादुर काकाको आमा बित्नुभयो। आमाको नाममा उहाँले गाई, खाट, ओछ्यान आदि दान गर्नुभयो। ती सामान कहाँ छन् तिमीलाई थाहा छ? गाई त पण्डितकै घरमा बाँधिएको छ नि बाबा। सौगातले आफूले देखेको कुरा बतायो। अनि अरू सामान नि? अरू पनि पुरेत बाजेले नै लानु भएको हो। तर बाबा, मरेपछि मान्छे कहाँ जान्छ त? उसले सोध्यो। मरेपछि हामी सबै माटो हुन्छौँ वा खरानी। मरेकाहरू कोही फर्केर आएका छैनन् नि। त्यसैले स्वर्ग र नरकको कुरा कल्पना मात्र होइन र? सौगातले बुझे झैँ गरेर टाउको हल्लायो। त्यसैले मरेपछि गरिने दानसँग जोडिएको पाप र पुण्यको कथा पण्डितहरूको ठगी खाने भाँडो मात्र हो, उनले थप बुझाउन खोजे। अनि मलाई किन पापीको सन्तान भनेको त? आफूलाई पापीको सन्तान भनेकोमा चित्त दुखाइ थियो उसको। लक्ष्मण प्रसादलाई हाम्रो काम मन परेको छैन, त्यसैले धर्मको ठेक्का लिने पण्डित खलकलाई त रिस उठ्ने नै भयो, किनकि उनीहरूले पाउने भाग पाएनन्। पाप र पापीको बारेमा त बुझ्यौ नि होइन? अरूलाई दुःख दिनु पाप र दुःख दिने चाहिँ पापी, सौगातले आफूले बुझेको कुरा बतायो। अरूले जेसुकै भनुन्, हामी त्यस्तो त रहेनछौ नि होइन? त्यो त हो बाबा। सोच त, मृतकको नाममा गरिने खर्च कुनै सामाजिक काममा लगाउने हो भने सबैलाई फाइदा हुन्छ होइन? उनले भने। हाम्रो सरले भन्नुभएको अरूको सेवा गर्नु नै धर्म हो रे। छोराले आफ्नो ज्ञानको पोको खोल्यो। म तिम्रो हजुरबाको नाममा नयाँ खालको सामाजिक काम गर्ने तयारीमा छु। त्यसपछि उहाँलाई सबैले सधैँ सम्झिरहनेछन्। सबको हित हुने काममा खर्च गर्दा त राम्रै हुन्छ होला नि, होइन छोरा? उनले छोरालाई सोधे। त्यो नयाँ काम के नि बाबा? उसको जिज्ञासा थियो, तर आफूलाई खुब माया गर्ने हजुरबालाई सबैले सम्झन्छन् भन्ने कुराले उसलाई निकै खुसी लाग्यो। आहा, त्यो त हाम्रो किताबमा लेखे जस्तै धर्म हुन्छ। बाबुको कुरा सुनेर ऊ फुरुङ्ग पर्यो। भोलि पनि स्कुल नजाने हो कि? छोराले आफ्नो कुरा बुझेको देखेपछि हर्कले सोधे, किन नजाने बाबा, त्यहाँ रमन मात्रै हो र? तिम्रो बाबाले ठिक गर्नुभयो भन्ने साथीहरू पनि छन् नि। रमनहरूले जेसुकै भनुन्, म उनीहरूको कुरा सुन्दिन, बरु विरोध गर्छु, सौगातले उत्साहित हुँदै भन्यो। हो, त्यसै गर्नुपर्छ। असल कुराहरू मनमा लिनु र खराब कुराहरू सुन्दै नसुन्नु राम्रो हो। ल हिँड, अब खाना खाउँ। यति भन्दै हर्कबहादुरले छोरालाई जुरुक्क उचालेर घरभित्र लगे। यो रहेको थियो कथा नयाँ कामको योजना, कथाकार केशरी अमगाई। लागौं अर्को कथातर्फ। कथाको शीर्षक गुइठे र गुलेली, कथाकार शाश्वत पराजुली। गुइठेसँग एउटा गुलेली थियो। ऊ गुलेलीको खुबै जतन गर्थ्यो। किताबभन्दा पनि बढी माया उसलाई गुलेलीको थियो। उसले गुलेलीलाई रातो रबटले बेरेर चिटिक्क बनाएको थियो। कहिलेकाहीँ गुइठे किताब राख्ने झोलामा सुटुक्क गुलेली राख्थ्यो। स्कुल पनि लिएर जान्थ्यो।
स्कुलबाट फर्कदा ऊ तिनै गुलेलीले बाटाका चरालाई ताक्थ्यो। कहिलेकाहीँ त एकै पटकमा हाँगाको चरा फुत्रुक्कै भुइँमा झर्थे। ऊ नाकको फोरा फुलाउँदै साथीहरूलाई भन्थ्यो, आज मैले एकै पटकमा ढुक्कुर झारे नि। उसको यस्तो काम धेरै साथीहरूलाई मन पर्दैन थियो। उनीहरू भन्ने गर्थे, निर्दोष चरालाई दुःख दिएर के दङ्ग पर्छौ, तिमी राम्रो काम गरिरहेका छैनौ। केही साथीहरू भने गुइठेलाई हौसाउँदै उसको साथ दिन्थे। आज पनि गुइठेले गुलेली लिएर स्कुल गयो। स्कुल छुट्टी हुने बित्तिकै उसले झोलाको गुलेली निकाल्यो र बजारको बाटो लाग्यो। घाम चर्को लागेको थियो। गर्मीले होला बाटोमा हिँड्नेहरू कमै थिए। कता चरा भेटिन्छ भनेर गुइठे माथि माथि हेर्दै हिँडिरहेको थियो। उसको आँखा बाटो पारी सिसै सिसामा भएको घरमा परे। उसले घरको छानामा एक जोडी भँगेरा देख्यो। गुइठे दङ्ग पर्यो। ऊ बिरालोको चालले घरको नजिकै पुग्यो। उसले झोलाबाट एउटा मट्याङ्ग्रा निकालेर गुलेलीमा चढायो अनि गुलेलीले ताकेर भँगेरालाई हान्यो। झर्याम्म मट्याङ्ग्रो गएर सिधै घर अगाडिको सिसाको झ्यालमा बज्रियो। झ्यालका ठूलो सिसा झरामझुरुम भएर तल झरे। भँगेराका जोडी भने भुर्र उडेर पर पुगे। गुइठेको मुख रातो भयो। ऊ बिचट्टै डरायो। उसले सोच्यो, अब मलाई यो घरका मान्छेले सजाय दिनेछन्। फुटेको सिसाको पैसा पनि त तिराउलान् नि। उसको शरीरबाट खलखली पसिना बग्न थाल्यो। गुइठेले यताउति पलाकपुलुक हेर्यो। नजिकै कोही मानिस थिएनन्। उसले हत्तनपत्त गुलेलीलाई झोलामा लुकायो र सोच्यो, लुसुक्क भाग्नुपर्छ कि क्या हो। गुइठेले एकपटक तलतिर हेर्यो। बाटोमा फुटेका सिसा छरिएका थिए। उसले फेरि मनमा नै भन्यो, ओहो, बित्यासै पर्ने भयो। यो सिसा कसैका खुट्टामा बिजे के होला? अहिले पो मान्छे हिँडेका छैनन्, तर यो त चल्तीको बाटो हो नि त। ऊ अलि अगाडि बढ्यो, तर उसको मन मानेन। उसले सोच्यो, त्यो फुटेका सिसाले धेरैलाई चोट लाग्न सक्छ। मलाई पनि त एकपटक सिसाले खुट्टा काटेको थियो। अहो, कति धेरै रगत बगेको थियो त्यतिखेर। ऊ फर्केर सिसा फुटेको ठाउँमा पुग्यो। ऊ होसियार भएर फुटेका सिसा एक ठाउँमा बटुल्न थाल्यो। त्यतिकैमा सिसा फुटेको घरबाट एकजना दिदी तल झर्नुभयो। ती दिदीलाई देख्ने बित्तिकै गुइठे झसङ्ग भयो। डरले उसका ओठ मुख सुके। उसले आफ्नो झोलामा कसैले नदेख्ने गरी गुलेली छाम्यो। गुलेली त झोलामै थियो। उसलाई रुनु न हाँस्नु भयो। उसले मनमा नै सोच्यो, अब म नबाँच्ने भए। यी दिदीले सिसा फुटाएको मैले नै हो भन्ने थाहा पाइसक्नु भयो जस्तो छ। मेरो पोल खुल्ने भयो बा। आखिर गुलेली पनि त झोलामै छ। दिदीले मलाई सजाय नदिई के छाट्नु होला र? गुइठे केही भन्न खोज्दै थियो। उसका ओठ काँपिरहेका थिए। उसको मुटु ढुकढुक गरिरहेको थियो। त्यतिकैमा त्यो घरकै दिदीले भन्नुभयो, बाबु हेर त, कोही कति फटा हुन्छन्, कोही कति जाति हुन्छन्। भर्खरै कसले मेरो ऐना फुटाइदिए। तिमी चाहिँ अरूलाई बिच्छ भनेर बाटोमा सिसा पन्छाउँदैछौ। तिमी कति जाति रहेछौ। अहिलेको जमानामा यस्ता असल मान्छे कहाँ पाउनु? तिमीलाई धेरै धेरै धन्यवाद है। गुइठेलाई एकछिन त सपना हो कि विपना जस्तो लाग्यो। उसले लामो सास फेर्यो। मैले नै फुटाएको हो भन्न पनि सकेन गुइठेले। ऊ दिदीलाई हेरेर मुसुक्क हाँस्यो मात्रै। उठाएको सिसा एक छेउ लगाएर ऊ सुरु सुरु घरतिर लाग्यो। घर जाने बाटोको छेउमा एउटा ठूलो पोखरी थियो। गुइठे पोखरीको छेउ पुग्यो। उसले झोलाबाट गुलेली झिक्यो। के के सोच्दै उसले एकैछिन गुलेली खेलायो। कुर्कुच्चा जुरुक्क उचालेर उसले गुलेलीलाई पोखरीमा फुत्त फालिदियो। डुब्दै गरेको गुलेलीले पोखरीको पानीमा ठूला घेराहरू बनाए। उसले त्यतातिर हेर्दै मनमा नै भन्यो, अबदेखि गुलेली छुँदै छुन्न। कथा रहेको थियो गुइठे र गुलेली। कथाकार शाश्वत पराजुली। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक काका बुढो र सपना। कथाकार दीपक लोहनी। आज पनि तिमीले घरको खोजी गर्न सकेनौ? काकीले काकालाई भात थप्दै पुरानो प्रश्न राखिन्। बिचरा काका अवाक भई कुपु कुपु गिलो भात निलिरहे। उनीसँग जवाफ थिएन। आश्वासन र भरोसा दिँदा दिँदा काकाको मुख नै गलिसकेको थियो। उही पुरानो वाक्य, उही पुरानो सुस्केरा र उही पुराना थकाइहरू पुनः बिसाउन उसलाई मन परेन। समस्याका अप्ठ्यारा उकाली ओह्रालीहरू मनभरि चढेर किचन कोठाको एक कुनाबाट उठेर बैठक कोठाको एक कुनामा गएर थ्याच्च बसे। म काकालाई लामो समयदेखि नै चिन्छु। यहाँ काका र मबीच गोरु बेचेको साइनो जोडिएको भए पनि निरन्तर सम्पर्क र हामी दुवै चोटै चोटबाट हुर्केको कारणले एक आपसमा नजिकिएका छौं। अनुहार अलिकति मेरो आफ्नै काकासँग मिल्नाले सम्बोधन चाहिँ काका भन्दै आइरहेछु।
काका भनिए तापनि कतिपय व्यवहारमा हामी साथी जस्तै छौँ। फेरि त्यसो त उमेरको खाडल पनि हामी बीच धेरै गहिरो छ। काकाले छोरी मार्फत नातिनी खेलाइसके। म भने भान्साको कुनामा स्वास्नीको पहिलो सुत्केरीको लागि ज्वानको झोल बनाउन सिक्दैछु। हामी दुःखहरू बाँड्नुपर्छ भन्ने कुरामा अडिग छौँ। काका आफ्नो अधवैसी उमेर बितिसक्दा पनि परिवारलाई डेराबाट मुक्त गर्न नसकेको गुनासो पोख्छन्। म स्वास्नीलाई एउटा सोचे जस्तो नयाँ पाकिस्तानी कुर्ता सुरुवाल हाल्दिन अझै नसकेको अभाव देखाउँछु। हाम्रो घनिष्ठताको पराकाष्ठा सायद यहीँबाट आरम्भ हुन्छ। ससाना दुःखहरूका डोरीबाट कसिँदा कसिँदा हामी यति निचोरिएका छौँ कि हाम्रा सामु दुःखका भेलहरू उर्लदै बगिरहेछन्। अब म सरासर काकाको बारेमा मात्र भन्छु। यस कथाको मुख्य पात्र काका नै हुन्, तसर्थ काकाकै बारेमा भनिनुपर्छ। काकाको पूर्वघर नुवाकोट हो। उनी 10-15 वर्षको भएपछि काठमाडौँ छिरेछन्। क्षेत्रपाटीको गुर्जुको घरमा भान्से भएर बस्दा बस्दा त्यहीबाट नेपाली र अङ्कगणित सामान्य सिकेछन्। तोता मैना र लाल हिराको कथा पढ्दा पढ्दा उनलाई नेपाली पढ्न मजासँग आउन थालेछ। अब उनी लक्का जवान भएपछि गुर्जुले आफ्नो घरको भान्सेको अलावा सामान्य जागिर पनि मिलाइदिए। काकाले जागिर खाएको केही समयपछि सुखका दिनहरूको कल्पना गरे। बाटुली श्रीमती, भान्टाङ भुन्टुङ छोराछोरी र सहरको कुनै एक ठाउँमा एउटा चिटिक्क परेको घरको सपना देख्न थाले। सपना देख्नु मान्छेको नियति हो। बिना सपना मान्छे कहाँ बाँच्न सक्छ र? सपना आशाको एउटा त्यान्द्रो हो। मान्छे आशाको त्यही त्यान्द्रोमा झुन्डिएर जिन्दगीभर बाँचिरहन्छ। केही समयपछि काकाले बिहे पनि गरेछन्। समयको अन्तरालमा उनले खोजे झैँ डेराभरि छोराछोरीहरू भएछन्। जागिर खान्थे, तलबले छोराछोरीहरूलाई खुवाउँथे, पढाउँथे र समस्याको फुलबारीमा उनी हाँसी हाँसी डुल्थे। लक्क जवान थिए। सहरमा चार कोठे घर बनाउँछु बनाउँछु भन्ने तन्नेरी सपना थियो। तसर्थ जस्तोसुकै समस्याबाट पनि लड्न तत्पर हुन्थे र समस्याहरूलाई छिमल्दै जान्थे। उनी सोच्थे, ससाना समस्याहरूबाट म हारे भने मैले कसरी ठूला समस्याहरूसँग विजय प्राप्त गर्ने? काका सहरमा एउटा घर बनाउनै पर्छ भन्ने कुरामा दृढ थिए र त्यसैलाई उनी मुख्य समस्या सोच्थे। एक दिन पानी झमझम परिरहेथ्यो। तल ढोका कसैले ढकढकाएको आवाज सुने। झ्यालबाट एकजोर आँखा खसाले। एउटा अधवैसे दारी झुस्स पालेकोले ढोका ढकढकाइरहेथ्यो। मैले माथिबाटै सोधे, दाई कसलाई खोज्नु भएको? यहाँ कोठा पाइन्छ कि? उसले उल्टै ममाथि जवाफ खोज्यो आशाको। र अन्त्यमा उसको र मेरो बीच सम्झौता भयो र उसले एउटा ठूलो कोठा पायो, मासिक 700 रुपैयाँमा। कुरा 2047 सालको हो, जतिखेर ऊ सँगसँगै देशमा नयाँ संविधान आएको थियो र संविधानमा लेखिएको थियो सार्वभौम सत्ता जनतामा। 47 सालदेखि उनी मेरै घरको पुछारको कोठामा एउटा मिठो सपना बोकेर बाँचिरहेका छन्। उनी अर्थात् मेरो घनिष्ठ काका, उही दुःख सुखका साथी, उही मित्र। एक दिन काकाले मलाई उनको कोठामा बोलाए। यसरी उनी आफैले मलाई डाकेको कहिले थाहा थिएन। सायद म डाक्ने अवसर नै दिन्न थिएँ कि। उनको कोठामा गएर काका कुराहरू नसुनी मलाई स्वास्नीसँग गएर सुत्नै मन लाग्दैन भने पनि हुन्छ। काकाको कोठामा गए। उनले आफू सुत्ने खाटको छेउमा बसाले र भने, दीपक बाबु, अब मैले एउटा घर बनाउनु पर्यो, कहाँ कसरी बनाउने होला? मैले सोधे, काका साथमा कति पैसा छ र कति पैसा जुटाउन सक्नुहुन्छ? बैंकको जागिरबाट पनि गत सातादेखि अवकाश पाइहालियो। अब यो फुर्सदिलो जिन्दगीमा कोठामा घोत्रिनु सट्टा सहरमा घर बनाउने पुरानो सपना पूरा गर्नु पर्यो। कति डेराको डेरामा बस्ने, डेरामा बस्दा बस्दा मेरो मात्र होइन छोराछोरीहरूको पनि मानसिकता नै बिग्रिसक्यो। अब त कुनै हालतमा एउटा घर बनाउनु पर्छ सहरमा। सानो फुलबारी, सानो करेसा र सानो चार कोठे घर। के मैले सहरमा एउटा घर बनाउन नसकुला र यत्तिका वर्षपछि पनि? काका एकनासले मकै पड्के झैँ बोलिरहे एकनासले। जम्मा पैसा कति छ काका? जेठी छोरीको बिहे नगरेको भए त थुप्रै हुन्थ्यो नि। सोझी छोरी परी लभ गर्ने डराउने, आफूले लभ गरेर जा भन्नु पनि भएन। उसले बाउको पिर मर्का बुझ्नै सकेन। फेरि छोरी बढाएर मात्र राख्नु पनि भएन, तसर्थ बिहे गरिदिनै पर्यो। पलङ, सोफा र दराज दिनै पर्यो। 20-50 जनालाई टाक्नु पर्यो। लोकगाल बचाउन पनि त्यसैले गर्दा 50,000 जति सकियो। अहिले सञ्चय कोष हेर्दा 1,50,000 रुपियाँ बाँकी छ बाबु। जिन्दगीभरको कमाई, घर त आउँछ होइन र? काकाको कुरा सुन्दा मलाई काकाप्रति टिट लाग्यो।
काकाको मनको भित्री कुनामा सहरमा घर बनाउने सपना कति साह्रो जमेर बसेको रहेछ भन्ने कुरा मैले छर्लङ्ग देखेँ। सहरमा 3 आनाभन्दा कम जग्गा अब किताकाट हुनै छोडिसक्यो र 1 आनाको 1 लाख गर्न थालिसक्यो अब गोरेटो बाटोमा पनि। भनेपछि घडेरीको लागि 3 लाख, घर त परै जाओस्। म मनमा नै हिसाब गर्छु र सोध्छु, काकाले नबुझेका हुन् कि बुझेर पनि बुझ पचाएका हुन्? होइन, के भयो बाबु, किन चुप? भान्सामा गुन्द्रुक उमालिरहेकी काकी घर किन्ने कुरा गरेपछि एकनासले क्वार क्वार्ती हामीलाई हेरिरहेकी रहेछन्। म चुप लागेको देखेर उनले भनिन्, पैसा अलि पुगेन भने गाउँमा अंशमा परेको केही जग्गाहरू छन्। भोटेले कमाई खाएको एउटा पक्की घर छ। सहरमै बस्ने भएपछि नाथे गाउँको के माया? 10 पाती धानको बिउ लाग्ने खेत, घरबारी र मसँग भएका यी ढुङ्ग्री तिलरी बेचेर भए पनि त पैसा पुगिहाल्छ नि। सहरमा त एउटा घर बनाउनै पर्यो। कति एउटै कोठामा जीवन धान्ने। हामीलाई भन्दा पनि अब त छोराछोरीको चाहनाको लागि पनि त एउटा घर बनाउनै पर्यो सहरमा। काकी पनि काकाकै शैलीमा भटपटाउन थालिन्। म चुप थिएँ, तर बोल्ने पालो मेरै थियो। म के बोल्ने, कसरी बोल्ने भन्ने दुधारमा थिएँ। यो सहर हो। सहर भन्नु समस्याहरूको विशाल अजिङ्गर हो। म जानाजान कसरी काका र काकीको परिवारलाई त्रिशूलको सङ्लो पानीबाट नाता छुट्याएर अजिङ्गरको बस्तीभित्र धकेलौँ? अह, म सक्दिनँ। एक फेरो लगाउन एक बिहान लाग्ने घरबारी गाउँमा बेचेर मान्छे किन सहरमा 10 हात जग्गा किन्न लालायित हुन्छन्? गाउँमा स्वच्छ हावा खाएर पनि 10 दिन बढी बाँच्न सकिन्छ। म कसरी यी कुराहरू काका काकीलाई बताउँ? म सक्दिनँ। आफ्नो कान्छो छोराको सहाराले पुनः मलाई काकाले उनको कोठामा आमन्त्रण गरे। म बाध्य तुल्याइए, तसर्थ गएँ। मलाई अगाडि नै थाहा थियो काका अब अघोषित पागल बनेका छन् र मलाई भेट्ने बित्तिकै भन्नेछन्, बाबु मसँग 1.5 लाख रुपियाँ छ, अब सहरको कुन ठाउँमा एउटा 4 कोठे घर किनौँ। तर यस पटकको भेटमा उनी अलि फरक देखिए। उनको कोठाभित्र पस्न साथ उनले मलाई बाकसबाट 1-1 लाखको 4 बिटो रुपियाँ हातमा राख्दै भने, दीपक बाबु, मैले गाउँको घरखेत सबै बेचिदिएँ, सहरमा त एउटा घर बनाउनै पर्यो। अब मसँग 4 लाख रुपियाँ छ, तिमी केही दिन फुर्सद निकाल, मेरो एउटा बुढो सपना साकार पारौँ न। म छाँगाबाट खसेँ। जुन नहुनु पर्ने थियो त्यो आँखा अगाडि भयो। अब त मैले काकाको गतिमा कदम चाल्नै पर्छ। म अझै चुप लागेर बस्दा एउटा जाली दलालले काकाको पैसा खाइदियो भने मैले यसतर्फ यतिभन्दा बढी कल्पनै गर्न सकिनँ र भने, आजदेखि हामी तपाईँको लागि घरको खोजीमा लाग्नेछौँ। भोलिपल्टैदेखि घर खोजीको लागि हामी युद्ध स्तरमा लाग्यौँ। सहरका प्राय दलालहरूसँग हामीले सम्पर्क राख्यौँ। घर जग्गा बन्दोबस्त सेवाका अफिसहरूमा हामी धाउन थाल्यौँ। अनगिन्ती घरका मालिकहरूसँग हाम्रो चिनजानी बढ्यो। ट्याक्सी ड्राइभर पनि नपुगेका चोक, डबली, फाँट र बस्ती बस्तीमा हामी खुट्टा बजार्दै पुगिरहन्थ्यौँ। सहरमा बिक्न तयार घरहरू हामीलाई पहिले नतमस्तक भएर स्वागत गर्थे। कोठा चोठा सबै हेरिसकेपछि भाउ सोद्धा घरहरूले ङिच्च लाएर दाँत देखाउँथे। जतिसुकै छोटा र साँगुरा घरहरू खोज्दा पनि 7-8 लाख मुनिका घर हामीले भेटेनौँ। बिहान खाना खाएर घर खोजीमा हिँड्नु र बेलुकी नियाउरो अनुहार, थाकेको शरीर र धुलोले ठपक्कै ढाकेको कपाल र सर्ट पेन्टमा गृह प्रवेश गर्नु हाम्रो नित्यकर्म नै हुन्थ्यो। काकी भने लोडसेडिङभित्र पनि उज्यालिएर हामीलाई कुरिरहेकी हुन्थिन् र कोठाभित्र पस्नु पहिले नै सोध्थिन्, कस्तो घर भेटियो? धारापानी चाहिँ राम्रो हुनुपर्छ है, आफ्नो घरमा पनि हैरान हुन नपरोस्। काका सधैँ काकीलाई आश्वासन दिने गर्थे, तर कहिले पनि 4 लाखले सहरमा अझै घर नभेटिएको तितो सत्य खोल्दैनथे। कहिले दक्षिण मोहडे घर भेटिएको, कहिले फुलबारी नभएको त कहिले धारा र बाटो नपुगेको घर मात्र पाएकोले राम्रो घरको खोजीमा अझै लागि परेको कुरा काकीलाई सुनाउँथे। काकी यिनै कुराहरूमा फुलेर राम्रो घरको कल्पनामा मनको लड्डु घिउसँग कुपु कुपु खान्थिन्, छिँडीको कोठामा कुन्जिएर। हामीले घडेरी किनेर घर बनाउने विचार पनि नगरेको होइन। जतिसुकै सस्तो घडेरी किन्दा पनि सहरमा 2.5 लाख जति खर्च भइहाल्छ, अनि बाँकी 1-1.5 लाखले कसरी घर बनाउनु? समस्या झन्झन टटकारो रूपमा देखिन थाल्यो। घडेरी भएर 4 लाख रुपियाँ जति हातमा भए सामान्य किसिमको भुइँतले घर बनाउन सकिन्थ्यो, तर फेरि त्यत्रो पैसा कहाँबाट जुटाउनु? मुहान नखोजेको त कहाँ हो र? तर गरिबको लागि कतैबाट पनि पैसाको मुहान भेटिँदैन रहेछ। 4 लाखमा पनि सहरमा घर पाइन्छ? दलालहरू एक आपसमा सोध्थे र हामीलाई खिसिटिउरो गरेर हाँस्थे। हामी चुपचाप हुन्थ्यौँ, न रिसाउन सक्थ्यौँ न हाँस्न सक्थ्यौँ।
खुकुरीको चोट अचानोलाई भने झैँ हामी चोट खेपी खेपी घर खोजीमा लागिरहन्थ्यौं, कतै न कतै त पाइहालिन्छ नि भन्ने झिनो आशामा। एक दिन बिहानै एउटा तिल चामले कपाल भएको ख्याउटे दलाल मेरो घर खोज्दै खोज्दै घरमै आइपुग्यो। उसले 3.5 लाखमा एउटा 4 कोठे घर पाइएको कुरा सुनायो। मैले काकालाई बोलाएँ। काका पनि दङ्ग परे। अझ 50,000 त काकाको छुट्टै बैंक ब्यालेन्स हुने भयो। कुरा राम्रो हो। काकाले किन्ने नै निदो गरे। धारापानी, बाटो, बिजुली आदि भए पनि नभए पनि हुन्छ है बुढा भनेर काकीले हैरानीको श्वास फेरेपछि हामीले ग्रीन सिग्नल पायौं। मलाई भने अब काका सुकुम्बासीबाट भूमिपति भए भन्ने कुरामा खुसी लाग्यो। हामी दलालको पछि पछि लाग्यौं। दलालले सहरको मुटुमा हिँडाएर हामीलाई सहरको भित्तैमै पुर्यायो। सामुन्ने लमतन्न पहाड उभिएर हामीलाई अभिवादन गरे झैँ लाग्यो। सिरसिरे चिसो बतासले हामीलाई स्वागत गरे। छेउैमा कलकल गर्ने सफा स्वच्छ पानीको मुहान नागबेली झैँ फैलियो। पातला बस्ती आदि गाउँ आदि सहर भएर बाँचिरहे। आँखा चारैतिर घुमाउँदा सुन्दर चित्र झैँ देखियो। काकाले परिवेश मन पराएर भने, घर हेरौँ न। घर पनि लायकै थियो। फराकिलो आँगन, आँगन वरिपरि जाइफुलको बोटहरूले बेरिएको चौडिला झैँ कम्पाउन्ड, घर पछाडि तरकारी बारी, घरको दाहिनेतर्फ कपुर र आरुको एक एकवटा रुख, देब्रेतिर छुट्टै सानो चर्पी जस्ता पातले छाएको छानामुनि एउटा गाउँले पाराको भान्सा कोठा र बाँकी 3वटा कोठाहरू। सानो सुन्दर शान्त घर। घर पनि काकालाई मन पर्यो। चाउरीले कुचिएको मुखलाई घाममा सेकाउँदै काकाले पुनः बोले, घरधनी भेटु न। घरधनीलाई बोलाइयो। एउटा सुकेनास अधवैँसे फाटेको टोपी टाउको मध्यभागमा सिउरिएर सामुन्ने आयो र जदौ गर्यो। काकाले सोध्यो, घर कतिमा बेच्नुहुन्छ? 3 लाख भनेको हजुर। दलालले आँखा तरेपछि फेरि अकमकाउँदै भन्यो, 3.5 लाख हजुर। किचलो केही छ कि? यो मेरो आफ्नै घर हजुर, केही किचलो छैन। किन बेच्न लागेको त? साउको ऋण तिर्न। कति छ? साउ ब्याज हिसाब गर्दा 3 लाख छ। बच्चा कति छन् नि? 6 जना। घर बेचेपछि परिवारलाई कहाँ राख्छौ? घरधनी चुप भयो। उसको अनुहारमा डेरा खोज्दा खोज्दै थाकेको सुकुम्बासीको समस्या लिपिन थाल्यो। काकाले घरधनीको अनुहारमा पोखिएको पीडाहरूको भाव एक एक गरेर पढे अनि भर्खरसम्म खुसी भएका काका एक्कासी दुखी भए। निधारबाट चिटचिट पसिनाहरू काट्दै आफूले उमेरभरि भोगेको दुःख बिचरा यो दलितलाई नदिने विचार गरे। यहाँबाट छुट्टिएर यो बिचरा जाओस् कहाँ र कहाँ गएर जिन्दगीको भिख मागोस्। घरविहीनलाई दैवले जहाँ गए पनि सताइरहन्छ। काकाको मुटुमा नमिठो सत्य चलमलायो र आफूले किन्न खोजेको घरको घरधनीलाई कुममा समाउँदै चिच्याउन थाले, तिमीले घर बेचेपछि टाउको ओत लगाउन एउटा छुट्टै संसारको सृष्टि गर्नुपर्छ। यो दुखी संसारमा केवल ओत पाउनका लागि छुट्टै संसारको सृष्टि गर्नु तिमी हामी जस्ताको लागि ज्यादै गाह्रो काम हो। बिन्ती, घर बेच्ने कल्पना छोडिदेऊ। म सहरमा घर किन्ने सपना छोडिदिन्छु। कल्पना र सपनाको खाडलमा मानिसहरू भाँसिनाले दुःखबाट कहिले मुक्ति नपाइँदो रहेछ। जे छ त्यसैमा जिउन सिकौं। कल्पना र सपनाको फुलबारी मनभित्र मात्र सुन्दर हुँदो रहेछ, यथार्थमा त सबै कोरा मरुभूमि। तसर्थ तिमीलाई मेरो सतहमा खसालेर म तिम्रो आँगनमा रमाउन सक्दिन। कसैलाई हरिकंगाल बनाएर म कसैको घर किन्न सक्दिन। काका एकनासले चिच्याइरहे। साकार भइसकेको एउटा बुढो सपना मुठीभरिको आवेगले चकनाचुर पारेर उनी पश्चिमतर्फ हानिए, जहाँ काका झैँ थाकेको बुढो सूर्य खोज परेको डाँडा पछाडि डुब्दै थियो। कथा रहेको थियो काका र बुढो सपना। कथाकार दीपक लोहनी। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा पनि नयाँ कथाको साथ म अवश्य पनि उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।